सुमु
Semua.
हेर्नु यहाँ भनेको छ यो अब यो जङ्गललाई ओके स्टार्ट।
Oke.
ल गाइस, यहाँनिर हाम्रो एकजना
हो, यो भिडियोमा मजा, यसमा मजा आउँछ।
इन्डोनेसियाले चाहिँ यहाँनिर ठ्याक्कै यहाँ माछा पार्नु गइरहेछ। अब यसले माछा पारेर अहिले एकछिनमा तरकारी खाने भनेको उयो माछा पार्ने तयारी गरेछ। माछा पार्ने तयारी गरेछ। हेर्नुहोस् है यहाँ कसरी माछा पार्छ गाइस, हेर्नुभयो नि। अब यसले माछा पार्छ, हेर्नुभयो, माछा पारेर तल लगाइरहेछ। अब एकछिनमा माछा पार्छ है गाइस। माछा पार्ने तरिका यहाँनिर ठुलो हेर्नुभयो नि, यहाँ मलाई अस्ति पनि भनेको थिएँ यहाँ माछा पार्छ है भनेर। यहाँनिर अब यहाँ माछा पार्छ होइन, अघि पारिसकेछ। अब माछा पारिसकेपछि चाहिँ उसले ठ्याक्कै यहाँनिर हग्नु बसेको के गर्नु बसेको भने जस्तै लाग्छ होइन। हग्नु चाहिँ बसेको होइन क्या गाइस, यहाँ माछा पार्ने हो क्या। ठुल्ठुला माछाहरू चाहिँ पार्ने गर्दछ यहाँनिर है। अब माछा पार्छ है गाइस, हेर्नुहोस् है, माछा पार्छ,
त्यो मोबाइलमा भिडियो बनाएर भाइले उता पिकमा बसेको।
माछा पार्ने तयारी गरेछ। ल अब यहाँ मुनि मुनि माछा होइन, यसरी चाहिँ उनीहरूले गरेर चाहिँ पानी गरेर पानी मिसाउँछ अनि पानी मिसाएर प्रयोग गर्ने गर्दछ गाइस। बाँकी तपाईँहरूलाई अब म एउटा अब यहाँ साग रोप्ने तयारी भएको छ। साग अनि सिमे सागहरू प्लस राई साग, कोपी, पत्ताकोपी, बन्दाकोपी अब यहाँ रोप्नुपर्ने हो। अब यसले एक हप्ता पछाडि चाहिँ यहाँ रोप्ने सुरु हुन्छ, पछाडि रोप्ने सुरु हुन्छ गाइस। त्यो ठाउँ चाहिँ म देखाइरहेको छु ल। अब यहाँ कसरी चाहिँ यहाँ खेती अब सुरु हुन्छ फेरि। अब यसलाई दोबारा यो छेउको जङ्गल फारेको छ, यहाँ देख्नुभयो नि, यहाँनिर चाहिँ अब यहाँ खेती गर्नुपर्छ। यहाँनिर राई साग अनि यहाँ चाहिँ अब पानी परेर नाल काटिदिएको छ। ठुलो पानी परेर भल गयो भने यहाँबाट सट्टै यहाँ उता भर्याङबाट चाहिँ जाने गरेको छ। अब यो यहाँनिर चाहिँ हामीले पुरा साग रोप्नुपर्छ। यहाँनिर उखु पनि लगाउने अनि यहाँनिर चाहिँ धेरै प्रकारका बोट बिरुवा साग सब्जीहरू चाहिँ यो एरियामा लगाउने भनेर चाहिँ बोसले गरेर चाहिँ यहाँ तयारी भइसकेको छ। त्यही भएर अब यसलाई एक दुई दिन पछाडि चाहिँ पुरा यहाँनिर साग सब्जी बोट बिरुवा लगाएको म नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई म देखाउने छु। तपाईँलाई यो ठाउँमा चाहिँ कसरी चाहिँ यहाँ खेती गर्छ भनेर। एक्सकाभेटरले अब सबै यो जङ्गललाई फाडेको छन्। अब यहाँ जङ्गललाई फाडेर यहाँ चाहिँ अब खादहरू चाहिँ धेरै प्रकारका मलहरू यहाँ आउने गरेछ। अनि यहाँनिर यी अब उखुहरू तयार भइसकेको छ। यी यहाँ उखुहरू, अब यो उखुहरू चाहिँ यहाँ रोप्ने, यस्तो बोट बिरुवा नरिवल सबै यो बगैँचामा चाहिँ यो एरियामा चाहिँ लगाउने भनेका छन्। अब यो एरियामा चाहिँ गाइस यो देख्नुभएको छ नि, यो यो यति राम्रो यो माटो नि, यति राम्रो यो माटो छ नि तपाईँहरूले, यो माटो यति राम्रो छ नि, नेपालको भन्दा पनि राम्रो छ यो माटो। यहाँको माटो त्यति मलिलो छ है यहाँ चाहिँ गाइस। हेर्नु, हाम्रो धरती माता जन्म दिने, जन्म हाम्रो कर्म ठाउँ चाहिँ यो ठाउँलाई चाहिँ ढोक्नुपर्छ होइन। त्यही भएर तपाईँहरूले मैले देखाइहालेको छु। त्यही भएर सबै यो एरियामा चाहिँ यो बिरुवाहरू रोप्ने गरेका छन्। यहाँनिर जग्गा भने खनेका छन्, यहाँनिर सबै जग्गाहरू बनाएर चाहिँ पुरा बोट बिरुवाहरू बनाएको छ। Abang Bos, good morning. Okay ah?
Okay.
Abang Bos, sini saya make vlog, make video boleh? Vlog, video. Ya Abang Bos, tengok Abang Bos banyak bagus. Ya Abang Bosले पुरा यो यहाँनिर पुरा बिरुवा के अरे झरी के अरे दबाईहरू हान्ने गर्दछ। यो टिन हेर्नुहोस्, यति राम्रो टिन बोकेको छ आबाङ बोसले। हेर्नु यहाँनिर तरिका भनेको यति तरिकाले राम्रो भिडियो बनाएर उहाँ मेहनत गर्नुहुन्छ। हेर्नुभयो नि गाइस, आबाङ बोसले होइन, यहाँनिर उहाँले चाहिँ एकदम मेहनत गरेर चाहिँ गर्नुहुन्छ गाइस। ल हेर्नुभयो नि गाइस कसरी चाहिँ हुन्छ भनेर। ल हेर्नु, यहाँका मान्छेले चाहिँ कसरी यो झारले चाहिँ यहाँनिर पुरा दबाई हानेको छ। यो झार फेरि मर्छ अब एक दुई दिनमा यो झार मर्छ। Abang Bos, saya takut kau. Snake, snake, snake. Taraga. Okay. Okay. ल यहाँनिर आबाङ बोससँग आज पुरा झारमा म दबाई हान्न गइरहेको छु होइन। यहाँ हेर्नु होला आजको विशेष भिडियो। यो तपाईँले सोच्नु होला चाहिँ यो के को भ्लग हो भन्नुहुन्छ। मैले के सन्देश दिनु चाहेको भने हामीले पनि नेपालमा यो तरिकाले चाहिँ तरिकाले नेपालमा पनि उब्जाउ हामी तरिकाले खेती एग्रिकल्चर गर्न सकिन्छ। उसले यो दबाई हानेको छन्। यो दबाई हानेको मात्र अबको 2 दिनमा यो जतिवटा झार छ नि, यो झार सबै मर्छ, पराकपुरुक्कै हुन्छ यो दबाईले। हेर्नु, यो दबाईले पराकपुरुक्कै हुन्छ। अनि त्यसपछि चाहिँ यसलाई फेरि यहाँनिर हलो जोत्ने गर्छ। हलोले पुरा स्काभेटर जोतेर लगाएर सलल। किन यो यसो गर्छ भनेपछि यो झार मरिसकेपछि यहाँका यो मल त त्यति काटेर पनि यो झारले सकिन्छ नि त, तर उनीहरूले त्यसो गर्दैन क्या। यहाँनिर यो झार चाहिँ मल हुन्छ अरे, खाद मल जस्तो। त्यही भएर यसलाई हिम मारेर चाहिँ भोलि गएर सब्जी खेती गर्ने अनि हरेक साग सब्जी लगाउने अरे क्या। अनि त्यही भएर चाहिँ यहाँनिर साग सब्जी लगाउने गर्दछ। अनि अब यो 2-4 दिन पछाडि यो झारले चाहिँ पराकपुरुक्कै हुन्छ। यी दबाई हानिरहेछ, आबाङ बोसले दबाई हानेको छ। यो यी माथि रुख रुखमा किरा नपरोस्, रुख रुखमा पनि हानिरहेको छ। त्यही भएर हामीले पनि यो तरिकाको अपनाउँदा चाहिँ राम्रो हुन्छ कि भन्ने तरिकाको चाहिँ यहाँनिर म तपाईँहरूले यो भिडियो चाहिँ बनाउन गइरहेको छु होइन। त्यही भएर यो तपाईँहरूले पनि यो कुराहरू सिक्नु होला। हाम्रो नेपाल सरकारले पनि यस्तो कुराहरू सिकेर हेर्नु, यस्तो झारलाई चाहिँ यहाँनिर मारेर चाहिँ यो झारलाई मारेर पछि यसलाई चाहिँ यहाँनिर साग सब्जी हरेक बोट बिरुवाहरू लगाउने गर्दछ होइन। ओ आबाङ बोस यिनी नान्ती माती हा?
माथि।
ओके। ल उसले भनेको छ आबाङ बोले पछि मर्छ अरे यो सोहोर, अब 2-3 दिनभित्रमा यो झार पराकपुरुकै हुन्छ। दबाई हानिरहेको छ उसले। अनि दबाई हानेका छन्। अनि यो दबाई हानेर यो ठाउँमा चाहिँ पुरा 2-4 दिन पछाडि यहाँनिर खेती हुन्छ गाइस। अब कुन खालको खेतीहरू गर्ने भन्ने विषयमा चाहिँ यहाँनिर इन्जिनियरहरूले एडिटिङ गर्ने गर्छ। बोट बिरुवाहरू बाहिर आउटबाट इम्पोर्ट पनि गर्छ। त्यही भएर यहाँनिर चाहिँ पारी देख्ने होला, उहाँ आधी भइसकेको छ, अब यो आधी बाँकी छ। त्यही भएर म तपाईँहरूले यो भिडियो चाहिँ आजको भिडियो क्लिपमा बनाउन गइरहेको छु। Thank you so much guys, सबैजना तपाईँले सपोर्ट गरिदिनु भयो। यो चिजहरू तपाईँहरूले पनि ध्यान दिनु होला होइन। त्यही भएर चाहिँ गाइस यहाँनिर एग्रिकल्चर कसरी गर्दो रहेछ भन्ने विषयमा तपाईँहरूले मैले देखाइहालेको छु होइन। मैले हरेक प्रत्यक्ष तपाईँहरूको भिडियोहरू चाहिँ मैले कुनै फेक बिना भिडियोहरू बनाएर तपाईँको सामने म ल्याउने गर्दछु। तपाईँले भन्नुहुन्छ यो हानेको के रहेछ, यो झार चाहिँ अब मर्छ क्या, 2-4 दिनमा यो झार मर्छ। मरिसकेपछि यसलाई चाहिँ फेरि यहाँ विभिन्न किसिमका बिरुवाहरू हाल्ने गर्दछ क्या गाइस। देख्नुभयो नि गाइस यसरी।
Thank you so much guys सबैजनालाई।